जय सर, आराम त हुनुहुन्छ नि?
एकदम भयङ्कर ठिक छु।
धेरै पछाडिको आगमन आज है मेरो चाहिँ, होइन?
आशिष हो यहाँ।
किन होला खासमा
खै तिमी कता कता बिजी छौ, अफिसतिर आउने छोड्यो, हामी त जहिले नि हिँड्नै हुन्छ।
है? ए अँ, यिनै हुनुहुन्छ होइन? अनि जय सर, सुरुमा कुराकानी गर्न चाहेँ, अहिले त्यो बेला चाहिँ हलमा चाहिँ रामायण फिल्म चलिरहेको छ होइन?
रामायण
होइन, रामायण चलिरहेको छ। तपाईँले त्यो फिल्म हेर्न भ्याउनु भयो कि भएन?
म आज बिहान भर्खर केएल टावरमा गएर हेरेँ।
ए हेर्नुभयो? कस्तो लाग्यो समग्र रूपमा भन्नुपर्दा चाहिँ रामायण फिल्म कस्तो रहेछ जय सरको लागि चाहिँ?
म आज चाहिँ बिहानको सो हेर्न गएको थिएँ, अलिकति बिहान अलिकति प्रायः जसो खाली हुन्छ नि त भनेर साथीहरू सब लिएर गएको थिएँ।
हजुर
अनि यता काठमाडौँभित्रकै हलभन्दा केएल टावर चाहिँ अलिक खाली होला कि भनेर गएको, केएल टावरमा समेत मारामार मान्छे रहेछ होइन, एकदमै एकदमै प्याक रहेछ।
हजुर, एकदमै प्याक छ अहिले त।
हेरेँ गएर हेरेँ, अलिक भनसुन गरेर टिकट चाहिँ पाएँ होइन, अनि पाएँ।
ए हो र, पाउनुभयो?
तर एकदमै हेर्न मन थियो मलाई, हिजै हेर्न मन थियो। हिजो अलि बिहान प्रिमियर पनि राखेको थियो, तर म अलिकति सुटिङले गर्दाखेरि आउनु पनि पाइएन।
हजुर
त्यहीँदेखि सुटिङ र डाइरेक्टरलाई भनेर एकछिन हेरेर आउँ कि भन्ने सोचेको थिएँ, पानी परिदिइरहेको थियो कि फेरि, त्यो कारणले हिजो चाहिँ हेर्न पाइनँ।
हजुर, हो नि, लगातार पानी परिरहेको थियो।
आज चाहिँ बिहान गएर हेरेँ केएल टावरमा, ए सिटी र ताली बजेर हैरान थियो भने कानै टुइँ गर्दो रहेछ बेला बेला त।
तपाईँलाई त चिन्ने होला नि दर्शकले पनि, मास्क सास लगाएर जानु चस्मा लगाएर होइन?
म नचिन्ने भनेर गएको थिएँ, यही क्याब लगाएको थिएँ।
ए समग्र रूपमा चाहिँ रामायण फिल्म चाहिँ तपाईँले हेर्न लागेको फिल्म बनाएर थियो त?
मलाई एक्सन फिल्म मनपर्छ, मैले पहिला पनि भनेको छु होइन।
हजुर।
अनि रामायण एकदम एक्सन फिल्म रहेछ। पल शाहले यतिको एक्सन गर्छ भने मैले सोचेको थिइनँ कि।
ए त्यस्तो खत्रै गर्नुभएको रहेछ?
रामायणको एकदमै सबैभन्दा प्लस पोइन्ट भनेर नै एक्सन रहेछ एक नम्बरमै।
ए
अरू त स्टोरीहरू त छँदैछ होइन, राम्रो छ। एक्सन चाहिँ एकदमै एकदमै
तपाईँले धेरै मिहिनेत देख्नुभयो पल शाहको त्यो फिल्ममा चाहिँ?
एकदमै, किनभने यसमा डबल रोल छ होइन, डबल रोलको फाइट कस्तो गर्यो होला भन्ने सोचिरहेको थिएँ।
हजुर
जुन क्लाइमेक्समा दुईजना पलकै फाइट हुन्छ नि, त्यो दर्शकहरूले त इन्जोय गरिरहनु भएको थियो होइन।
हो।
मैले चाहिँ अलिक टेक्निकल पार्टले पनि हेरिरहेको थिएँ कि त्यो एकदमै गाह्रो चिज हो क्या।
ए कस्तो रहेछ टेक्निकल पार्टले चाहिँ? गाह्रो छ डबल पार्ट होइन?
त्यो फाइट डाइरेक्टरलाई पनि गाह्रो, डाइरेक्टरलाई पनि गाह्रो, विशेष गरी पल शाहलाई गाह्रो, त्यो एकदमै गाह्रो चिज हो क्या त्यो।
गाह्रो।
अनि एकदम डबल रोल चाहिँ एकदमै राम्रो तालले देखाउनु भएको रहेछ। त्यसको लागि निर्देशक सुदर्शन थापा, फाइट डाइरेक्टर हाम्रो श्री श्रेष्ठ र हाम्रो भिएफएक्स समीर मिया।
सिबी हजुर, समीर मिया
समीर मिया डबल रोलको मास्टर भन्दै हुन्छ नेपालमा, किनभने योभन्दा अगाडि पनि होइन हाम्रै फिल्म लक्ष्मी पूजामा स्टार्ट टु इन्डिङ जान्वी बस्नेतको डबल रोल थियो क्या।
हो भने अहिले एकदमै खत्रै हुनुहुँदो रहेछ। ए अँ
त्यसमा नि जान्वी जान्वी फाइट होइन, पुरै मैसा पनि फाइट पर्थ्यो होइन।
ए अँ,
मलाई थाहा छ कि डबल रोलको फाइट गरेर यति गाह्रो यति मेहनत हुन्छ होइन। पल शाहले चाहिँ एकदम गर्यो
पल शाहलाई मान्नुपर्छ होइन त?
माने मैले। पूजा शर्मालाई पनि माने,
पूजा शर्मालाई के कारणले मान्नुभयो?
कलाकारको भन्दा नि कलाकारको रूपमा त राम्रै कलाकार हो होइन, निर्माताको रूपमा नि माने, एकदम खर्च छ नि त।
हो नि, एकदम हेभी छ।
एकदम अब एक्सन फिल्म भनेपछि यत्तिकै बजेट बढिहाल्छ क्या, किनभने आजकलको नयाँ फिल्महरूमा एक्सन राख्दैन, किन थाहा छ, बजेट जोगाउनलाई क्या।
हजुर
किनभने एउटा फाइट हामीले दर्शकहरूले हलमा जुन एउटा मानिलिउँ 5 मिनटको फाइट हेऱ्यौँ भने होइन, 5 मिनटको फाइट खिच्नलाई 5 दिन 7 दिन लाग्छ क्या।
हजुर,
क्लाइमेक्स फाइटहरू खिच्नलाई अझ अहिले त चाँडो चाँडो सिधाउँछन्। म मेरो त साह्रै सप्रेसनी पत्री भन्नेको क्लाइमेक्स होइन 19 दिन खिचेँ हामीले, 19 दिन।
19 दिन
दिदी भाइ भन्ने एउटा हाम्रो
लास्ट फाइट भनौँ न आज होइन?
दिदी भाइ भन्ने एउटा फिल्म खेलाएको थिएँ मैले होइन, हाम्रो सुनिल मानन्धर कृष्ण चापागाईँ होइन, त्यो फिल्मको क्लाइमेक्स मात्र 37 दिन खिच्यो चौबारमा।
हजुर। आमा
37 दिनमा त आजकलका निर्देशकहरूले त दुईवटा फिल्म बनाइन्छन्।
फिल्मै भन्छ नि, हो नि,
दिदीभाइ एक्सन फिल्ममा मेहनत बढी हुन्छ क्या, अनि त्यो कारणले रामायणमा
हो। त्यही भएर चाहिँ 75 दिन लाग्नु कारण चाहिँ त्यो रहेछ रामायणको सुटिङ होइन?
फाइट बढी भएपछि लागि नै हाल्छ कि।
हजुर।
जस्तै हिरो नम्बर 1 मेरो पछिल्लो फिल्म हिरो नम्बर 1मा 14वटा फाइट थियो होइन, 14वटा फाइट खिच्दाखेरि कति गयो होला पैसा क्या।
भनेपछि यो 92 दिन है?
92 दिन सुटिङ गरे हिरो नम्बर 1। अनि एक्सन हुनासाथ होइन बजेट पनि बढिहाल्छ, लगानी बढाइदियो।
हो,
आजकलका नयाँ निर्माता निर्देशकले चाहिँ होइन फाइटै नहाल्ने, अनि गीत जम्मा एउटा दुईवटा, कति फिल्ममा त गीतै हुँदैन होइन।
बनाउनु छोड्यो नि त। हो, गीत पनि राख्ने खासै दुईवटा गीतै हुँदैन।
अनि भन्ने बेला चाहिँ 3 करोड लाग्यो 5 करोड लाग्यो भन्छ, यत्रो लाग्नु त 10 लाख 20 लाखमा सिधा फिल्म हो क्या। उल्टो मलाई चाहिँ भन्छन् जयकिशनले सस्तोमा बनाउँछ भन्छ होइन। मेरो फिल्मको त होइन अब के कुरा गर्नु होइन, मेरो फिल्म को जुन स्पोर्ट खर्च हुन्छ नि, स्पोर्ट खर्चले त अहिलेका निर्माता निर्देशकले फिल्म बनाउँछन्।
हजुर हो नि,
त्यहाँ स्पोर्ट बोयदेखि लिएर होइन डाइरेक्टरसम्मको कसले के खाने बेलासम्म त सबै झ्याप्पै आउँछन् मेरो फिल्ममा त, सबको हात हातमा बियर हुन्छ।
त्यस्तो हो।
त्यस्तो खर्च गर्नुभएको थियो।
हरेक फिल्ममा मेरो त्यो हुन्छ होइन। रामायणमा अब हामी रामायणकै कुरा गरिरहेको छौँ होइन, रामायण हेरेर चाहिँ मलाई एकदम खुसी लाग्यो होइन। धेरै पछि एक्सन फिल्मको मजा लिन पायो नेपालीमा नि होइन।
तर मैले अहिलेसम्म पनि हेरेँ जय सर होइन, अहिलेसम्म के हिजो हेरेँ मैले, प्रेस सोमै हेरेँ, सबैजनासँग पल शाहसँग पनि हेरेँ, पूजा सरसँगै बसेर हेऱ्यौँ हामीले होइन।
तिमीले त हिजो हेरेको अरे। पलले मलाई के भन्यो, के भन्थ्यो?
पलले भन्नुभयो नि तपाईँलाई चाहिँ के भन्नुभन्दा पल शाह आशिष भन्नुभएको थियो, के भन्नुहुन्छ हजुरले चाहिँ?
ल पल शाहलाई सुस्वागतम भन्न चाहन्छु। Thank you भनेपछि welcome भन्नुपर्छ हुन्छ होइन।
हजुर,
तिमीले धन्यवाद भनेको छ भन्यो, पल शाह सुस्वागतम, पलको लागि ज्यान हाजिर छ।
पलको लागि ज्यान दिनु तयार हुनुहुन्छ तपाईँ?
आज
धेरै वर्ष अगाडि भन्दै आउनु भएको छ भन्न चाहिँ होइन, तर अरूलाई खासै गर्नुभएको छ, भन्नुभएको छ है,
मैले प्रुफ पनि गरेको छु, म दिन्छु नि भनेर होइन, होइन भने प्रुफ पनि गरिदिएको छु नि त। उसलाई अप्ठ्यारो पर्दाखेरि जहिले म अगाडि नै आइरहेको हुन्छु होइन।
गर्नुभएको छ, गर्नुभएको छ।
म आज बिहान बिहानै उठेर म हतपत सुटिङ नभए होला बिहान चाँडो उठ्दैन कि म।
अनि त्यो बेला पनि तपाईँले ए अँ
आज म रामायणै हेर्ने भनेर बिहानै उठेर फेरि साथीहरूलाई फोन गरेर आइज न छिटो आइज न भनेर। अनि
बच्चाहरूलाई पनि लिएर जानुभयो?
होइन आज सबै हल प्याक भएर आज लगेन।
ए हजुर,
अब दुई चार दिनपछि, अब दुई चार दिन अथवा दुई चार हप्तापछि मेरा केही बच्चा साथीहरू छन्, उनीहरूलाई पनि लिएर जाँदैछु।
त्यो चाहिँ मैले फेसबुकमा देखिरहेको थिएँ, तपाईँले हाल्नु भएको थियो नि त होइन बच्चाहरू चाहिँ।
मलाई कडा गरेछन्, मलाई कडा गरेछन्।
हँ के भन्छन्?
मैले खै कहिले जाने पल शाहको फिल्म हेर्न, रामायण रामायण भनिरहेछन्।
ए अँ
मैले चाहिँ मनी गएको छैन पख्न, ल अब यो इन्टरभ्यू हेरेर थाहा पाउँछ।
बर्बाद हुनुभयो नि त तपाईँ।
होइन लान्छु, उनीहरूलाई लान्छु होइन। किन अहिले एकदमै हामीले त भनिहाल्यो नि, हामी 5जना गएको थियौँ, 5जनाले झन् टिकट नपाएर मेरो त हलतिर चिनजान भएर यसो भन्छन् गरेर म सेटिङ गरेँ, नत्र त कहाँ आज मैले आफैले हेर्न पाउँदैन
अब सँगै लानुहुन्छ? हजुर। ए मिलाउनु भयो, सेटिङ मिलाउनु भयो। ए जस्तै रामायणमा चाहिँ पल शाहले त्यो डबल भूमिका चाहिँ निभाउँदाखेरि छ नि गाह्रो त पर्छ नै।
थिएँ।
पल शाहको पहिलो फिल्म पनि हो एक्सन त मेन होइन, किनकि यति सुरुदेखि नै तपाईँको बिगिनिङदेखि नै इन्डिङसम्म त्यो फाइटको एकदमै दमदार देखिन्छ क्या त्यो स्टोरीमा चाहिँ।
एकदम छ एकदम
जतिखेर पनि त्यो वीरगन्जको ठाउँमा त्यो गर्मी महिनामा पल शाहले कति दुःख गरेर रहेछन् हेर्नुहोस् त, कति मेहनत गरेर रहेछन् हेर्नु त।
अति हुन्छ नि सबैले
अहिले हलमा देख्दा पनि त्यत्तिकै मेहनत देखिन्छ हेर्नु न।
यो फिल्मको कलाकार मात्र होइन कि होइन, टेक्निसियनहरू पनि होइन। यहीँ काठमाडौँमा अहिले अब गर्मी छ, त्यो बेला के अरे चैत वैशाखको बेलामा होइन, तराईमा त 40 42 45 डिग्रीसम्म पुग्छ होइन।
हजुर, कति गर्मी थियो होला। ल हेर्नु त।
अब यतिकै गर्मी हुन्छ तराईमा, त्यसमाथि फिल्म भनेपछि त्यहाँ लाइट बालिरहेको हुन्छ, रिफ्लेक्टरहरू दिइरहेको हुन्छ होइन।
हो हो
अरूले एउटा सूर्य सय पुग्छ भने कलाकारहरूले होइन दसौँ बिसौँवटा सूर्य सहनुपर्छ क्या, भन्ने मतलब लाइट दिइरहेको हुन्छ होइन।
हो,
सबको एकदम मेहनत छ र दर्शकहरूले पल भर्सेस पल एकदम इन्जोय गर्दो रहेछ कि, जुन पल शाह र पल शाहकै फाइट छ नि त्यो एकदमै मान्छेले इन्जोय गर्नेवाला छ।
हजुर, डबल राघव र कान्छा हेर्नु त।
राघव र कान्छा मलाई चाहिँ किन किन
तपाईँलाई कुन मन पर्यो, राघव मन पर्यो कि कान्छा मन पर्यो?
मलाई कान्छा मन पऱ्यो साँच्ची नै,
हो र? किन जय दाइ त्यो चाहिँ
अलिकति एग्रेसिभ होइन, अब स्टोरी त भन्नु मिलेन, तर मलाई अब दुइटै पल शाह हुन चाहिँ होइन, मलाई व्यक्तिगत रूपमा सोध्छौ भने चाहिँ मलाई चाहिँ होइन कता कता कान्छा नै मन पऱ्यो, कान्छा मन पऱ्यो।
मिल्दैन? हो, कान्छा मन पर्यो है। त्यो केटीलाई पाउनुको लागि त्यस्तो तपस्या गरेको, मैले भनेको तपस्या चाहिँ।
अब न कथा नभन न, कथा भन्दिनँ हुन्न। हिजो एउटा त्यो हल रिपोर्ट हेरिरहेको थिएँ म है, अनि एउटा च्यानलमा एउटा केटीले सोधिरहेको छ तिमीहरूले हालेको हालेको भन्नु होइन, अनि क्लाइमेक्समा पल शाहको लास्टको सिन भनिदियो क्या, पल शाहले गर्छ क्या।
हजुर। ए अँ ए ए अँ
अनि आजकलको खै यो पत्रकारहरू नि के भएको है, मिडियाकर्मीहरू भने अब लास्टको क्लाइमेक्सको सिन भनिदियो क्या।
पहिले भनिदिने है। ल हुन्छ, त्यो भनिदिएपछि मजै आउँदैन नि त।
अनि फेरि त्यो च्यानलले हाल्दा पनि छ, फेरि एडिट हानिदिनुपर्छ नि।
ए ए अँ त्यो युट्युबमै हालिदिएको छ है।
नेपालको एकदम चलेको च्यानलले
ए चलेकै कुन हो?
चलेको, अब नाम किन बेइज्जत गरिदिनु होइन, अब उहाँले थाहा पाइसक्नुभयो होला।
ए अँ
त्यत्रो चलेको च्यानल, त्यत्रो मिलियन सब्सक्राइबर छ होइन, कम्तीमा अलिकति एउटा दिमाग त लाउनुपर्छ नि।
हो नि।
मैले केही समय अगाडि एउटा फिल्म
अनि यो त कानुन पनि लाग्छ नि जय दाइ यसमा त, किनकि यत्तिकै पाइरेसी गर्न पाइँदैन।
होइन, पत्रकार आफैले बुझ्नु जरुरी छ नि त।
हजुर,
ल ठिक छ, एउटा सर्टेन कथावस्तु भनिदिनै मिल्यो होइन, तर क्लाइमेक्सको चिज रहेछ भने पर्दैन।
मिल्यो।
ल सबभन्दा झुर त पत्रकार केटी, अनि त्यो त्यही फेरि एडिट नगरिकन हाल्ने मिडिया कस्तो फेरि।
पहिले यस्तो हुँदो रहेछ, किन हेर्ने फिल्म कस्तो?
केही समय अगाडि एउटा फिल्म आएको थियो क्या, एउटा राजु लामा भन्नेको ब्ल्याक छाया भन्ने, म त्यसको प्रिमियरसम्म म यति हाँसेँ है, यति हाँसिरहेको थिएँ म बाहिरबाट होइन, पुरा त्यहाँ 50औँ क्यामेरा छ है, हुन त होइन होइन अर्कै राजु लामा हो, ब्ल्याक छाया भन्ने मेरो छोरी खेलेको थियो जान्वी बस्नेत, जान्वी बस्नेत थियो, निर शाह, सुनिल थापा, राजेन्द्र खड्की, सलोन बस्नेत, बुद्धि तामाङ, रविन्द्र झा, कैयौँ कलाकार छ क्या, सुषमा कार्की, रुबिना थापा, त्यत्रो कलाकारहरू भेट्छ।
ए अँ क्यारिङ ग्याङ 2 बनाउने हो, 1 बनाउने राजु लामा होइन? ए ए हजुर।
Suspense film, horror film black Chhaya होइन, 50औँ क्यामेराको अगाडि सबलाई बोलाउँछ होइन, स्टोरी सोधिदिन्छ क्या पत्रकारहरू।
ल हुन्छ
अनि हेर्न आउने मान्छेले पनि त्यस्तै, ए सब
है।
जानी बस्ने त भूत रहेछ नि यो फिल्ममा भनिदिन्छ।
ल जा
म अब चलिरहेछ त्यत्रो 50औँ 60औँ क्यामेरा लाइभ कतिले गरिरहेछ होइन, सोध्ने पनि त्यस्तै भन्ने पनि त्यस्तै होइन। यो नेपालमा के भएर थाहा छैन यार, फिल्म बनाउन धेरै गाह्रो हो। फिल्म चल्ने बेला कोही के के बखडा निकालिदिन्छन्, काण्ड निकालिदिन्छन्, स्ट्याटस निकालिदिन्छन्, के के निकालिदिन्छन्।
काण्ड निकालिदिन्छन् होइन,
काण्डै निकाले पनि त मैले यस्तो निकाल्नु नि, तिमीले यस्तो निकाल्नु नि, हामीले निकाल्दा थिएनौँ बाह्र गाउँको, हामीले त के अरे प्लस सुनिताले गरिदिन्छौँ नि होइन।
ल हेर बाह्रको प्रचार कति भइरहेको थियो देख्नुभयो नि, हो नि।
बाह्र गाउँलाई हामीले गर्दाखेरि मैले होइन, मैले के अलिकति शान्त भयो भने फेरि म आउँछु वाट
अहिले त रोकिरहेको छ अरे नि त जय सर। बाह्र गाउँको बारे फेरि आउनुहुन्छ शान्त भयो भने।
होइन, किनभने अब
तर लगभग शान्त भइसकेको रहेछ जस्तो हामी पनि बन्द गरिसक्यौँ, हामीले पनि बोल्न छोडिसक्यौँ। अनि किन बोल्न छोडेको पनि भन्छन् भन्न चाहिँ होइन,
होइन बाह्र गाउँलाई म यतिकै बन्द हुन दिन्न,
दिनुहुन्न?
टाइम बाँकी छ नि त बाह्र गाउँलाई, 24 गते हो, असोज 24 गते होइन, टाइम बाँकी छ।
ए प्रचार गर्न बाँकी नै छ। के निकाल्छु नि भन्नुभएको थियो तपाईँले अन्तिममा?
तर होइन अलिअलि मान्छेले थाहा पाएछ नि त, तिमीले मसँग ल्याए इन्टरभ्यूमा हुन त तिमीले नि गाली खान्छौ, मैले गाली खान्छु होइन।
मैले त कति गाली खान्छु कति छोडिदिनु,
रकबन रकबन महामु होइन रिप, मेरो त फोटै चलायो नि, त्यो बेला मैले भनेको थिएँ नि त तिमीलाई,
के के खाइएको छ के के फोटो चलायो है। ए तपाईँको त उहाँ के अरे मरिसक्यो भनिसक्यो नि, रिप भनिसके।
त्यही त फोटो आइसक्यो। तर त्यो बेला मैले इन्टरभ्यू भनेको थिएँ नि त, 1.5 महिना अगाडि हामीले सुरु गरेर 1.5 महिनाभित्रमा मेरो फोटो जलाउने बनाइदिन्छु भनेको थिएँ नि त।
हजुर आफ्नै भयो।
तर 1.5 महिना एक हप्तामा भयो, एक हप्तै भएन, त्यही भएर चुप लाएर बसिरहेको कि म।
ए
फेरि शान्त भयो भने होइन बाह्र गाउँको लागि छँदैछ नि, जे पनि भत्कै खेलिरहेको छ होइन।
तर मलाई चाहिँ जय सर, तर जय सर मलाई त मजा लाग्यो। अहिले भर्खर मैले गीत हेरेँ बाहिर गाउँको होइन, तर मजा आयो। त्यो समीर भट्टले हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई चाहिँ?
मैले हेरेँ राम्रो छ, मैले पहिले भनेको थिएँ नि समीर
समीर त तपाईँ एकदमै मलाई त एकदमै मन परेको बाबु पनि भन्नुभएको छ भतिज होइन?
अलराउन्डर मान्छे हो, अलराउन्डर मान्छे हो नि।
हजुर
उसको सबले एक्सन एक्सन भनिरहेको छ, उसको डान्स पनि राम्रो छ, एक्टिङ पनि राम्रो छ।
ए अँ हो, सुट गरे के कस्तो राम्रो होइन?
ऊ बच्चा बेलामै राम्रो गर्ने मान्छे हो, अब त यहाँ लक्का जवान भइसक्यो होइन।
बच्चामा देख्नु भएको थियो तपाईँले है?
मैती देवीमा कति भेटाउँथ्यो हुन्थ्यो नि, पहिला विराजहरू मैती देवी बस्थ्यो, हामी उसँग देउसी भैलो खेल्न त जान्थ्यो।
ए ए अनि त्यो बच्चामा चाहिँ पहिलेदेखि नै स्वभाव त त्यस्तै थियो कलाकार बन्ने चाहिँ, विराजको छोराको चाहिँ सोझो?
अनि सोझो थियो, त्यति नबोल्ने सोझो थियो,
ए अँ चुलबुले टाइपको
सोझै थियो मान्छे।
त्यस्तो नै है।
अहिले पनि सोझै छ नि, सोझै छ।
सोझै छ हेर्दाखेरि पनि कस्तो मजाको बोली लाग्यो मलाई त। अस्ति अन्तर्वार्ता पनि हेरेँ, कस्तो विराज जस्तै स्वर क्या है, अलिअलि मिल्दो रहेछ।
मैले पहिले भनेको थिएँ विराज भट्टको फोटोकपी हुन्छ भनेर, मलाई त स्वर थाहा थियो नि त उसको त्यही हुन्छ भनेर।
हो है।
मान्छे सरप्राइज हुन्छ भनेको थिएन, त्यही कुरो।
तर बोल थिएन, त्यही हो
उसको इन्टरभ्यू भयो आएपछि उसको भोइस त आउँछ बाहिर, किनभने अनुहार पनि लगभग एउटै छ, हाइट पनि एउटै छ।
आउँछ
हाइट भन्यो भने विराज भट्ट औलो हिरोमा पर्छ नि, विराज भट्टभन्दा एक बिता औलो छ
हो। अँ कि कति हाइट हो त्यो हिरोइनलाई हेरेँ, हिरोइनको अगाडि।
मान्छे। सक चाहिँ कहाँ हुन्थ्यो भने इन्टरभ्यू आएपछि हेर्दै जानु भनेको थिएँ मैले पहिला इन्टरभ्यूमा, उसको भोइस सुनेपछि भनेको थिएँ कि मैले।
हजुर अनि ल हेर्नु त।
ठिक छ, बाह्र गाउँ त टाइम बाँकी छैन। रावण के कुराहरू, रावण एकदम छ, हिजोबाट चलिरहेको छ होइन।
तर मलाई के लाग्यो थाहा छ जय सर, रामायण अहिले हिजोबाट हलमा लगाइरहेछ होइन, हिजो त राम्रै भएको थियो, तर आज हेरेँ हलमा त्यति धेरै दर्शकहरू देखेको देखिनँ क्या मैले चाहिँ। खासमा किन रावणलाई चाहिँ किन यसरी यस्तो राम्रो खर्च गरिरहेछ, मिहिनेत गरिरहेछ, दर्शक किन गइदिरहेको छैनन्
तिमीले कुन चाहिँ हलमा चाहिँ खेलेको थियो?
अरू हलमा चाहिँ? जस्तै हाम्रो यता ग्वार्कोको हल पनि खाली देखेँ मैले, यिनी सिनेमाज ग्वार्कोको एउटा हल छ नि, ग्वार्को हल
ग्वारको भने ए यिनी सिनेमा भने हाम्रो दिपक राजगिरीको त्यहाँ गएको थियो।
देवराज गिरीको, हजुर
खै म जाँदा चाहिँ केएल टावर चाहिँ हाउसफुल थिएँ।
त्यहाँ चाहिँ हाउसफुल थियो।
म चाहिँ त्यो तिमी पुगेको थियौ त्यहाँ, म त्यहाँ हाउसफुल थियो।
त्यहाँ चाहिँ मैले पनि हेरेँ, हाउसफुल नै थियो। मैले जे होस् त्यहाँ हेरिरहेको थिएँ अनलाइनमा,
म आफै त्यहाँ सिँढीमा बसेर हेरेँ, म सिँढीमा बसेर हेरेँ।
सिँढीमा बसेर हेर्नुभयो? ए
हामी पाँचैजना केटा साथीहरू गएको थियौँ, हामी सिँढीमा बसेर हेरेँ। तर एउटा मलाई होइन
ए दर्शक नआएपछि होइन, आग्रह के छ जय सर यो रामायण हेर्नको लागि चाहिँ?
होइन यो तिमीले बुझाएको कुरो, किनभने हिजो तिज थियो, आज तिजको भोलिपल्ट होइन बिहानको जुन 11 बजे अथवा कुनै 11 कुनै 11:30 कुनै 12 बजे जाँदा जुन सो सुरु हुन्छ नि, त्यो सो प्रायः जसो जहिले पनि खाली नै हुन्छ।
ए हजुर ए
जस्तै अब अहिलेको 3 बजेको सो हेर्नु जाउँ, सबैतिर अल नेपाल हाउसफुल भइरहेछ।
अल नेपाल।
किनभने तिजको भोलिपल्टको होइन जुन
तर शुक्रबार र शनिबार चाहिँ दर्शकहरू आउनुपर्ने होइन हो?
आउँछ, अहिलेको हेरेर अहिले जस्तै अहिले कति बजे हेर त,
अहिले 4 बज्न थाल्यो होला है।
4 बजे होइन।
हजुर
अहिलेको जस्तै कतै 2:30 बजे सुरु हुन्छ, कतै 3 बजे सुरु हुन्छ, कतै 2 बजे सुरु हुन्छ नि। त्यो जति पनि त्यो यो यसलाई कुन के सो भन्छ, यसलाई के भन्छ दिउँसोको सोलाई हामी पहिला पहिला म्याटिनी सो ऊ सो भन्थ्यौँ कि, त्यो भनेको चाहिँ
ए अँ ए मर्निङ सो अनि पछि डे सो नाइट सो भने जस्तै डे होला।
तिजको भोलिपल्ट चाहिँ के हुन्छ भने होइन मर्निङमा राम्रो हुन्छ, अनि 12 बजेको समग्रमा 12 बजेको सो भनिदिउँ न, 12 बजेको सो चाहिँ अलिकति मान्छे कमै हुन्छ, त्यो जुनसुकै फिल्ममा नि हो।
डे सो। हजुर कमै हुन्छ है। ए साँझ पख चाहिँ अलि हुन्छन् हो?
अहिलेको म जस्तै अहिले भर्खर मेरो अस्टनारायणमा कुरा भइरहेको थियो, अनि जस्तै यता के अरे हाम्रो कमल पोखरीको हल के अरे
Kamalpur city centre, big cinema.
city cinema, Big सिनेमामा मेरो साथीहरू हेर्न गइरहेछन्, उनीहरूले टिकट पाएन भन्दैन भनेर मलाई फोन आएर मैले बिग सिनेमामा म आफैले अघि भर्खर फोन गरिदिएँ।
ए भने तपाईँले गर्दा पनि दर्शकहरू गइरहेछन्।
त्यहाँ टिकट पाएन भनेर मान्छे बढी भयो भनेर टिकट नपाउला भनेर मेरो साथीहरूले मलाई फोर्स लाउनुलाई। अनि त्यसपछि म यो इन्टरभ्यू हुनुभन्दा अगाडि भर्खरै मैले बिग सिनेमामा फोन गरेर मेरो त्यहाँ 7-8 जना साथी आएर चाहिँ टिकट उनीहरू चाहिँ फ्रीमा भन्ठान्यो के अरे, होइन सर त्यो नभन्नु यार भर्खर चलाएको फिल्म, ए त्यो फोर्डमा पास मिला बनाएन टिकट चाहिँ मिलाइदियो भनेर चाहिँ ए हुन्छ हुन्छ पठाइदिनु न भनेर उसलाई भनेर मैले उसको नम्बर दिएर मेरो त्यो 7-8 जना साथीहरूले त्यहाँ पठायो भनेपछि होइन।
ए ए अँ ए भनेपछि तपाईँले धेरै राम्रो काम गर्नुभयो नि जय सर।
अब साथीहरूले म फिल्म लाइनमा छु,
जे फिल्म लाइनमै फिल्मलाई सपोर्ट गर्नुभयो क्या हजुरले चाहिँ एकदमै। अब पल शाह यत्तिकै तपाईँलाई सपोर्ट गर्ने मान्छे तपाईँले सपोर्ट गरिराख्नु भएको छ होइन?
अनि जुन तिमीले अहिले त्यो भन्यो नि त्यो हल खाली छ, हल खाली त होइन होला, अलिक कम मान्छे होला।
हजुर। ए
तिजको भोलिपल्ट कुनै पनि निर्माता निर्देशक सबलाई थाहा छ यो कुरो, तिजको भोलिपल्ट तिजमा मारामार हुन्छ होइन, किन हो कुनै होइन तिजको भोलि, किनभने मैले पनि धुमटु भन्ने फिल्म चाहिँ मेरो तिजमै रिलिज भएको थियो क्या, भदौ 8 गते, मलाई अहिलेसम्म डेट पनि याद छ होइन, भदौ 8 गते मैले बिहिबार रिलिज गरेँ, खुट्टा टेक्ने ठाउँ थिएन त्यो बेलाको हल रिपोर्टहरू हेर न।
माइतीतिर जान्छन् हो, माइती जान्छन् भनेर। हजुर। अनि
तर भोलिपल्ट 9 गते चाहिँ होइन 12 बजीसम्म त्यत्रो अहिले चाहिँ त्यत्रो मान्छे आएको, होल डे हाउसफुल भएको, बम्पर ओपनिङ गरेको फिल्म धुमटु होइन। भोलिपल्ट 12 बजी सो हेर्छु मान्छे छैन, ला के भयो भन्ने भएन।
तर मैले हिजो
3 बजे त होइन फेरि त्यस्तै, फेरि 4वटा हल हाउसफुल अस्नारायणको, गोपीकृष्ण त्यो बेला 7वटा हल थियो होइन, 7वटामा 6वटा हलमा हाउसफुल धुमटु।
तर हिजो हेर्दाखेरि जय सर होइन, रामायण फिल्म हामी हेर्दै थियौँ त धेरै नै त्यहाँनिर चाहिँ तपाईँको बिचमा चाहिँ बिग्रियो के, हेर्नै पाइएन कि हामीले चाहिँ। लगभग आधी घन्टा पौने घन्टा चाहिँ त्यो फिल्म हलमा त्यो सुरु गरेको होइन, तर के मिलेन मिलेन कि त्यहाँको म्यानेजमेन्ट, हलै बिग्रेको हो कि त्यहाँको होइन प्रब्लम हो कि।
त्यो मैले नै अलिअलि सुनिरहेको थिएँ होइन, त्यो हलको त्यो इन्कोडिङमा के प्रब्लम आयो त्यो अहिले अब छैन। जस्तो म
अनि पूजा र पल शाह त यस्तो डराइराख्नु भएको थियो क्या, रियाक्सन
त्यो त जसलाई नै हुन्छ नि, म आफैले बनाएको फिल्ममा नि हलमा सो भइरहेछ, बिचमा अड्क्यो भने त हुन्छ नि त।
तनाव हुन्छ नि,
अनि आज म बिहानकै सो हेर्न गएको कारण त्यो मैले बेलुका धेरै मिडियाहरूमा पनि देखेँ, तर त्यो एउटा त्यो हलको गल्तीलाई होइन रामायणमा साउन्ड आएन भनेर हालिदिनु चाहिँ त्यो होइन, त्यो मिडियाहरूको गल्ती थियो है फेरि।
त्यो चाहिँ मिडियाको गल्ती हो।
किनभने होइन म ला के भएछ भनेर म बिहानकै सो हेर्न जानुको आजको कारण त्यो हो क्या, गएको आनन्दले चलिरहेको जस्तो थियो।
ए
अनि त्यस
अनि कतिको भिडियो खिचिरहेको थियो त्यहाँ चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ, मतलब त्यो स्क्रिन चाहिँ कतिको खिचिरहेको थिएँ पल शाहको फिल्म रामायण चाहिँ, त्यो अरू दर्शकले चाहिँ देख्नुभयो
भिडियो बनायो मतलब त्यो त मैले याद गरिनँ। ए मोबाइलले खै त्यो त याद गरिनँ मैले।
मोबाइलले चाहिँ
त्यत्रो हजुरलाई कोही न कोही लुगेर त खिचिहाल्छन् होइन, तर खिचे त्यो खिच्नु चाहिँ पाप हो है, फेरि खिच्नु अपराध हो।
खिचिहाल्छ। खिच्नु हुन्न के,
किनभने पहिला दिपक राजगिरीको कुन चाहिँ फिल्म त्यसरी त्यो अब पाइरेसी हुँदाखेरि त्यो मान्छेको ज्यान गएको थियो, त्यही भएर यो एकदमै ठुलो केस लाग्छ होइन, यस्तो चिज चाहिँ नगर्नु,
पाइरेसी भएर हो नि। यस्तो काम चाहिँ बन्द गर्नु पर्यो, चाहे पत्रकार होस् चाहे आम जनता होस् आम दर्शकहरू होस् होइन।
चाहे जोसुकै होस्। पहिला एउटा झर्ना थापाजीको एउटा फिल्म आएको थियो, कुन चाहिँ ए मेरो हजुर 3 हो कि 4 हो होइन, टिकटकमा पार्ट 1 पार्ट 2 पार्ट 3 भन्दै भन्दै होइन पुरा फिल्म हाल्दै थियो कि।
हजुर हो, देखाएको थिएँ।
त्यो एकदम त्यो अपराधी मानसिकता भए मान्छेले गर्ने काम हो कि मान्छेले करोडौँ लगानी गरेर कैयौँ दुःख गरेर होइन एउटा फिल्म बनाएको हुन्छ, एउटा कुनै म्युजिक भिडियो होइन नि फिल्म बनाए, कुनै एउटा सिरियल होइन नि होइन, कुनै सर्ट मुभी होइन नि, त्यहाँ त कैयौँ सयौँ मान्छेहरूको मेहनत हुन्छ, करोडौँ पैसा लागेको हुन्छ निर्माताहरूको होइन, घर खेत बन्दकी राखिरहेको हुन्छ, त्यसो गरिदिनु हुन्न क्या, त्यो पापी मान्छेहरूले गर्छ भन्छु कि म।
हजुर हो। अब चाहिँ
फिल्म चल्ने बेलामा कसैले बाधा अर्चन हाल्न आउँछ, कसैले अल्मल्याउन आउँछ, त्यो गरेर आउँछ नि, त्यस्तालाई चाहिँ म पापी भन्छु कि, पातकीहरू भन्छु म चाहिँ।
पापी नै हुन् तिनीहरू होइन, पातकी। अब चाहिँ के छ, हिजो त्यत्रो भिड देखियो पल शाहको होइन अष्टनारायण हलमा, बाफ्रे त्यो गाडीमा हेर्नुहोस् त दर्शक उभिएर पल शाहलाई तानिरहेका थिए कि, कस्तो मजा आयो कि भिड।
आज पनि हुन्छ हेर्दैछ। मैले बिहानको केएल टावरको भिडियो मैले खिचेर ल्याएको छु होइन, भरे बेलुका मोबाइल टिभीमा आउँदो रहेछ, त्यो नि हेर्नु।
त्यो साँच्चीकै भिड हो त?
अब साँच्चीकै भिडियो त हो नि, अब के हो त।
नै नै त्यहाँ त धेरै हल छन् फेरि।
अष्टनारायणमा अष्टनारायणको दुईवटा ठुलो हल रामायण भरि भराउँथ्यो हिजो,
हजुर। ए दुईवटा हल चाहिँ भरिभराउ।
ठुलो अष्टनारायण हल बनायो होइन, अहिलेको मल्टिप्लेक्सको जस्तो 100 सिट 150 सिट होइन नि, 1200 सिट छ त्यहाँ।
1200 सिट।
अनि एउटै हलमा भयङ्कर ठुलो।
ए एउटा हलमा ठुलो छ क्या त्यो हल है?
अहिलेको यो मलाई फिल्म हेर्न मजा लाग्ने भने अष्टनारायण बिहान मलाई अष्टनारायण हेरौँ कि जस्तो लागिरहेको थियो, तर अष्टनारायणमा बिहान के टिकट पाउला भनेर म चाहिँ केएल टावर गएको क्या।
ए त्यसो भए अब जय सर होइन, अन्तिम अन्तिममा पनि छौँ हामी। पल शाहले अब चाहिँ एक्सन फिल्महरू धेरै खेल्दा पनि भयो नि त, राम्रै
डान्सहरूमा मात्र होइन होइन, फाइटमा पनि म गर्न सक्छु भन्ने चिज चाहिँ होइन पल शाहले देखाइदियो होइन।
त्यो मेहनत देखियो होइन त?
एकदमै देख्यो। र यसमा सबैको मेहनत धेरै देखिएको छ, सुदर्शन थापा, पूजा शर्मा होइन, अन्य थुप्रै। मलाई प्रियङ्का कार्की पनि एकदम मन पऱ्यो है, जे होस् होइन,
रोल मन पऱ्यो तपाईँलाई? रोल ठिकै थियो होइन, sweet and sweet थियो, तर हेर्नलाई
अब short and sweet राम्रो छ। प्रमोद अग्रहरीको दामी छ त्यो, मलाई अझ त्यो भिलेन को हो त्यो प्रकाश के हो उहाँको नाम, उहाँको नि बवाल छ क्या,
त्यो प्रकाश शाह कस्तो मजा है, एउटा आँखा फुटेको थियो नि।
गेटअप त्यस्तै एकदमै। त्यो प्रकाश शाह उहाँको लागि पनि ताली, मलाई एकदम मन पऱ्यो।
हजुर, कस्तो बवाल थियो, मलाई मन पर्यो त्यो बोल्ने स्टाइल, डाइलग भयो, अरूको भन्दा नि उहाँको मजा आइरहेको थियो मलाई चाहिँ
प्रमोद अग्रहरीहरू सबैले राम्रो गरिरहेको छ क्या। त्यहाँ सानो एक दुई सिन खेल्नेहरूले पनि राम्रो काम गर्नुभएको छ।
है।
मलाई चाहिँ रामायण एकदमै मन पऱ्यो। अब आफ्नो चोइस हो।
दर्शकलाई कसरी आग्रह गर्ने त जय सर? दर्शकलाई कसरी रुचाउँछन् रावण चाहिँ?
पल शाहको फ्यानहरू टनाटन छ होइन, भन्नै पर्दैन, उहाँहरू आफै जानुहुन्छ।
हजुर, ढिलो चाँडो मात्रै हो।
जो जो जानु भएको छैन ढिलो गर्न हुन्न, गइहाल्नुपर्छ, किनभने कम्पिटिसन धेरै छ नि त।
हो नि।
हिन्दी फिल्म स्त्री चलिरहेको छ, स्त्री 2, अनि विजय थलापतिको गोट पनि चलिरहेको छ, गोट पनि राम्रो छ है।
अनि अरू अनि विजय थलापट्टि कुन चलिरहेछ? गोट चलिरहेछ।
तर म चाहिँ हलमा हेर्दैन हिन्दी फिल्महरू, म त मोबाइलमा हेर्छु।
ए मोबाइल हेर्नुभयो? ए पहिले नै आइसकेको हुन्छ है।
मैले हिजो हेरेँ, त्यो पनि राम्रो छ फिल्म, तर म हलमा हेर्दिनँ।
ए
भने मतलब स्त्री पनि मान्छे टनाटन टिकट काट्न आइरहेछन्, त्यही भएर पल शाहको फ्यानहरू चाहिँ टुटेर गइहाल्नु पऱ्यो क्या, पूजा शर्माका फ्यानहरू पनि टुटेर गइहाल्नु पऱ्यो।
तर स्थिति त अलिक पुरानो हो नि होइन, तर पनि चलिरहेछ। त्यही त, पछुताउनु हुन्छ पछि फेरि।
किनभने स्त्री 2 छ, गोट छ, साउथ इन्डियन मुभी होइन, अनि अरू पनि अब नेपाली फिल्महरू पनि, ए बरो आइन बधु पनि छ त, ए देवी पनि छ।
अनि देवी पनि छ, अनि
हिन्दी फिल्मभन्दा नेपाली फिल्म हेरौँ, बरु वर वधु हेरौँ, देवी हेरौँ होइन, रामायण हेरौँ, हिन्दी फिल्म मोबाइलमा हेरौँ, हलमा गएर टिकटै काट्नुपर्छ, नेपाली फिल्मको काट्छु नि।
अनि रावण हेरौँ होइन,
जस्तै आज म रामायणको टिकट काटेर हेरेँ, अब भोलि देवी पनि हेर्छु म, देवीको पनि मैले राम्रो प्रशंसा सुनिरहेको छु।
भोलि देवी काट्नुहुन्छ हो,
अनि वर एन्ड वधु नै हेर्न पाएको छैन, अब सायद भोलि चाहिँ म वर एन्ड वधु हेर्छु, देवी चाहिँ पर्सि हेर्छु म।
हेर्नुहुन्छ होइन? ए
निगर्सी फेरि म रामायणै हेर्न मेरा फुच्चा फुच्ची ग्याङहरू लिएर जान्छु।
होइन, हस् जय सर, समय
त्यही भएर म चाहिँ के भन्छु नि होइन, पल शाह, पूजा शर्मा, प्रियङ्का कार्की, सुदर्शन थापा, प्रमोद अग्रहरी, अहिले हाम्रो प्रकाश के अरे, उहाँहरूलाई मन पराउने मान्छे जति पनि हुनुहुन्छ होइन, हलमा टुटेर गइहाल्नुहोस् के, हेरिहाल्ने हो एकदम।
प्रकाश शाह दौडिहाल्नुहोस् होइन।
एकदम पल शाहको एकदमै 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 बिल्कुलै नयाँ रूप देख्न पाउनुहुन्छ।
हस्, thank you so much sir.
हस्, धन्यवाद, नमस्ते।